हेलो गाइस, नमस्ते सेवारो। के गर्नु र हौ, यस्तै छ गाउँघरमा। सो आज चाहिँ हामी पुरानो मकै खसेल्दैछौँ, पोहोरको मकै। म बोजू भएर, बोजूले चाहिँ मलाई यति धेरै गफ गरिदिइराख्नु भएको थियो कि आमा, म त सुन्दा सुन्दा फेरि बोजूले गफ गर्दैन भने कस्तो सुन्न लाग्छ क्या काम गर्दा। अनि मकैहरू पनि त्यस्तै हो है, साह्रो के पोहोरको मकैमा चाहिँ साह्रो घुन्थ्यो क्या साथीहरू। यो चाहिँ पोहोरको मकै हो नि त, एकदम धेरै घुन्थ्यो आमामा। किनकि अब हाम्रो मामा लामा चाहिँ जाँड पकाएर खाँदैन नि त, खाने पनि मान्छे कोही हुनुहुन्न। अनि अब मामा पनि हुनुहुन्छ, मामाले पनि एकदम धेरै चिया खाने, बोजू पनि अब चिया नै खाने हो। अनि म पनि अब चिया नै खान्छु, जाँड खाने चलन छैन। अनि त्यही हो, के भन्छ, भैँसीहरूलाई खोले पकाउँछौँ, अनि त्यही भएर उब्रेको अलिक चाहिँ। अनि यो सालको पोहोरको मकै त आमामा यस्तो धेरै घुन्थ्यो नि। अनि बोजूले चाहिँ यता यता राखेको पहिला पहिला भन्दै बोजूले सुनाउँदै हुनुहुन्थ्यो। पहिला चाहिँ अलिक हाम्रो अब मामा लामा अलिक बरन्डाहरू निकालेको थिएन, त्यही भएर यस्तो बाहिरी कौसीतिर झुन्डाउँथ्यौँ भन्दै सुनाउँदै हुन्थ्यो बोजूले चाहिँ। अनि त्यही हो। अनि मेरो बोजूले चाहिँ एकदम धेरै गफ गरिरहनु भएको थियो, घरि कता घरि के भनेर। अनि मलाई चाहिँ हाँस हाँस पनि उठिरहेको थियो। अनि तर पनि मजा लाग्छ क्या मेरो बोजूले गफ गरिदिएको चाहिँ, एकदम धेरै खुसी पनि लाग्छ।
झरेको त यता तल, यो तल्लो उनको क्यान गाडी देखेको छ नानी। यता चिउरा खोलापट्टि आउनुपर्ने नदेखेर त क्यान गाडीतिर पो झरेछु। भर्खर उति तल्लो देखेँ, मामाको घर, तल्लो घर गएर त्यो गुन्टे पारे बसेको छ। उसको बाबु चाहिँ।
टक्क मकै पनि खसेलिसक्यौँ बोजू नातिनीले। बोजूले चाहिँ त्यो एउटा भएको खसेल्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ त्यो भुइँमा लडेकोहरू सबै टक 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 फ्याँकिदिएँ। अनि फेरि थुम्सीमा राखेको थियौँ, अनि थुम्सी पनि उचालेर होइन टक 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 सबै फालिदिएँ। अनि मेरो बोजूले पनि त्यो सक्नु आँट्नु भएको थियो एउटा जुत्ता। अनि पछि मेरो कपालहरू यस्तो झ्याउदिएको नि, घरिघरि त यस्तो यो कपालै पनि काट्नु मन लाग्छ क्या साथीहरू। अनि तर के गर्नु है, छोरी मान्छे भएपछि होइन, छोरा जस्तो भएर आउनु हुँदैन होला भन्छ, छोरा जस्तो भएर हिँड्नु हुँदैन भन्छ। त्यही भएर अलिक अब त्यही हो। फेरि खसेला पनि ड्याङ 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 होइन बाँधिदिएँ। अनि टक्कसँगले बोजूले पनि सोरसार गर्दै हुनुहुन्थ्यो, गोटीहरू झरेको खसेलाको पातहरू पनि टिपिदिँदै हुनुहुन्थ्यो। अनि मैले पनि ड्याङ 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 गर्दै बाँधिदिएँ। बोजूले त्यो चाहिँ फेरि दुदुलोको बोक्रा हो क्या साथी, बाँध्ने चाहिँ मेरो बोजूले केलाउनु भएको। अनि त्यसले बाँध्नुपर्छ भन्नुभयो, अनि मैले पनि त्यसले नै बाँध्दै टेक्दै खाँदेको जस्तो टाइपले बाँधेर होइन टक्क 3 मुठा कि 2 मुठा बनाएको थिएँ। अनि बोजूले पनि टिप्दै हुनुहुन्छ। टक्क 3-4 मुठा बनाएँ होला सायद मैले। अनि बोजूले पनि खसेलाहरू टिप्दै हुनुहुन्थ्यो छानेर। फेरि मेरो बोजूले कामहरू चाहिँ यस्तो सपक्क टाइपले काम गर्नुहुन्छ नि आमा, डान्स। अनि मैले पनि त्यहाँ फेरि भएको चार्जरहरूलाई पनि मिलाइदिएँ। मकैमा फेरि मन्टु प्लग आइदिएछ, करेन्ट लागेर भ्याट भइदियो भने त सकियो त भनेर टक्क टक्क फेरि मिलाएर फेरि अर्को पनि बाँध्नु आँटेको थिएँ। अनि फेरि बोजूले पनि टक्क मकैको गोटीहरू टिप्दै हुनुहुन्थ्यो। अनि मेरो बोजू चाहिँ खास गरी यसरी हिँड्नुहुन्छ क्या, कुप्रो हुनुहुन्छ पहिलादेखि नै है। अनि यत्तिकै कुप्रोको कुप्रै हिँड्नुहुन्छ। अनि बोजूले पनि फेरि भुइँमा झरेको गोटीहरू टिपिदिँदै हुनुहुन्थ्यो। अनि मैले चाहिँ सोरसार गरिनँ। अनि बोजू बसिरहेको पिरा पनि उचालेँ। बोजूको कचिया त्यो हातमा बोकेको चाहिँ बोजूले त्यहाँ बारीतिर, बारी भन्दा पनि त्यही घुरेङको त्यही गरातिर यसो निस्किनुहुन्छ अनि आउनुहुन्छ, त्यति नै हो। मेरो बोजू चाहिँ के गर्दै हुनुहुन्छ त? बोजूले फेरि डोरी बाँधिराख्दै हुनुहुन्छ। ए, अनि यो चाहिँ मैले कुखुरालाई दिनुपर्छ होला बोजू भनेको, बोजूले चाहिँ होइन नि, यो मकै बिन्नुपर्छ।